डकैत पनि भएको छ हैन, अथवा तपाईको तोडफोड गरेर लुटपाट पनि भएको छ।
हजुर हजुर
यो कारणले गर्दाखेरि यो राज्यले गर्नुपर्ने दायित्वभित्र पर्छ। किनभने कसैको आन्दोलनमा घुसपेट गरेर लुटपाट गर्ने मान्छेहरूको पनि त्यो पनि दायित्व राज्यकै हो हैन। भाटभटेनीमा लुटपाट गर्ने मान्छे राजावादीको आन्दोलनको आन्दोलनकारी थियो वा आन्दोलनकारीले तोडफोड गराउनेदेखि फुटाउँछ क्या, लुटेर लाँदैन, अनि मौकाको फाइदामा लुट्ने लुटेराहरू हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई समातेर राज्यले कारबाही गर्नु कानुनको दायराभित्र ल्याउनै पर्छ हैन।
हजुर।
अनि ती व्यक्तिहरू पनि सँगसँगै छन्। एउटा यो कारण राज्यको दायित्वभित्र पर्छ। जस्तो आगजनी गर्ने, गलत गैर कानुनी क्रियाकलाप गर्ने र गलत क्रियाकलाप गर्ने मान्छेहरूलाई त राज्यले नियन्त्रणमा लिएर त्यसको त कानुनी राजको जोसुकैको सरकार भए पनि गर्नुपर्छ। त्यसमा यो सरकार पक्नुहोस् है, पक्नुहोस्, यो सरकार व्यक्तिहरू गणतन्त्रधारी होइनन्, यिनीहरूले चिनेन जनताले।
कता कता बोधराज सर अब
जसरी नेपालको कम्युनिस्ट कम्युनिस्ट होइन हैन, जहाँ समाजवादको किताबहरू डराइदिए हुन्छ, अब त्यो त राख्नु पर्दैन, थन्काइदिए हुन्छ, पढाउनु पर्दैन। यो यसको स्कुलिङ त्यो खतम भइसक्यो, राज्यलाई ध्वस्त बनाउने कार्यक्रममा लागिसक्यो। कार्यहरू काम गरिरहन्छ। जस्तो अहिले तपाईँले सडकका शिक्षकहरू आन्दोलन गरिरहेका छन्, 9-10 दिनदेखि आन्दोलन गरिरहेका छन्। उनीहरूको माग के? जुन कुरो हिजै सरकारले सम्झौता गरेर यो कुराहरू गर्ने भनेर उनीहरूको आन्दोलनलाई घर फर्केर जाऊ, तिमीहरूको काम सम्बोधन, तिमीहरूको मागको सम्बोधन गर्छौँ भनेर भनिसकेको हो। राजा तेस्रो शक्ति हो। अहिले भएका शक्तिको व्यथिति गरे पछाडि अल्टरनेट पावर भएको हुनाले राजाको पक्षमा बोल्या हो। तर राजा मैले खोजेको 82को राजा हो। सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने, राज्यलाई तनावमुक्त गराउने भनेर जुन मैले आवाज उठाएछु, त्यो आवाजमा हामी जनताले तिरेका करहरूबाट यो कुराको जिम्मा लिन्छौँ, यसको स्रोत यति हो, यो स्रोतबाट चाहिँ म यो काम गर्छु। जस्तो हामीले अहिले 13% भ्याट तिरिरहेका छौँ, 2% पैसा भ्याट शीर्षकबाट लागेका खर्चहरू, कर शीर्षकबाट आएका 10%, भ्याट शीर्षकबाट 2% एकै ठाउँमा जम्मा गरेर त्यो चाहिँ सिधै कर भनेको चाहिँ तपाईँले घर किन्न जानुभयो, तपाईँले 50 लाख कर तिर्नुभयो भने तपाईँको 5 लाख रुपियाँ पैसा लिएर गएर शिक्षा कोषमा राखिदिनुहोस्। 5 लाख रुपियाँ पैसा लिएर गएर 50 लाख कर तिर्नु भएको छ, 5 लाख रुपियाँ पैसा लिएर गएर तपाईँ फेरि जनतालाई अप्ठ्यारो पर्दैन। यसरी सर्ट सर्ट छुट्याएर तत्कालीन डिसिजन लिन सकिन्छ होइन। त्यो कुराहरू गर्ने हो भनेदेखि क्रस म्याच भइदियो, जनताले अब शिक्षा स्वास्थ्यमा खर्च गर्नु परेन। अनि जति बढी मान्छेले खुलेर खर्च गर्छ त्यति बढी राजस्व उठ्छ, किनभने कर नलागेको चिजमा त खर्च गर्दाखेरि त कर लागेको लागै गर्छ। जति बढी खर्च हुन्छ त्यति बढी राजस्व उठ्छ, जति बढी राजस्व उठ्छ त्यति बढी विकास निर्माण गर्न सकिन्छ। राज्य मजबुत भए पछाडि सेवा सुविधाहरू दिन सकिन्छ। जति बढी सेवा सुविधा र विकास निर्माण गरिन्छ त्यति बढी रोजगारी सिर्जना हुन्छ, तयार गर्छ, अनि त्यस पछाडि त्यो अनुसार खर्च गर्छ। अहिले के छ हाम्रो, म 6 जना साथीहरू छौँ हामी, 6 जना सबैसँग लाख लाख तलब आउँछ, उनीहरूले पोखरा घुम्न जाउँ भन्थे, मेरो त 20,000 भन्दा तलब आउँदैन, मेरो 20,000 मलाई घर बस्दै खर्च चाहिन्छ। तर मलाई जम्मै साथीहरूले जाउँ जाउँ भने पछाडि मलाई पनि जानु रहर लाग्छ नि, म ऋण लिएर जान्छु, तर मैले भने जस्तो व्यवस्थामा म जाँदिनँ। परिवर्तन भएर आउँदाखेरि हिजो पञ्चायतकालीन नेताहरू दौरा सुरुवाल टोपी का जम्मै लगाएर निस्कने, अनि उनीहरूले थर्काउने, उनीहरूले कराउने र अरू जनताले रैतीको रूपमा बस्नु पर्थ्यो होइन। अहिले आएकाले त तपाईँ हामी शेरचन्द ओलीलाई त मजाले मुख छोडेर कराएर यसले गरे यो चित्त बुझेन भनेर कराउनु पाएको छौँ होइन। अब कराएर भएन, कराएको कुराको सुनवाई हुने चाहियो
आरामै हुनुहुन्छ।
एकदम।
अब एकाएक युवाहरू पक्राउ परिरहेका छन्, कहिले दुर्गा प्रसाईं, कहिले रवि लामिछाने, कहिले स्वागत नेपाल, कहिले रविन्द्र मिश्र जस्ता देशभक्त युवाहरू अहिले पक्राउ छन्। भर्खरै मात्र पनि मनोज सापकोटा आफ्नै कार्यालयबाट पक्राउ पर्नुभयो भन्ने समाचार आएको छ। खासमा के हुँदैछ बोधराज सर अहिलेको देशमा, यो देशमा?
देशमा सरकार आवश्यकताभन्दा बढी आत्तियो भन्नुपर्छ यसलाई। यो अस्तिको आन्दोलनमा केही क्षति भएको छ जसमा सरकारको कमजोरी धेर छ।
हजुर
सरकारले आफूले कमजोरी गरिसक्यो र आफ्नो गल्ती ढाकछोपका निम्ति अन्य कुराहरूलाई पनि खोजियो र तत्कालीन अवस्थामा खोज्नै पर्ने अवस्था पनि फेरि राज्यलाई छ।
हजुर
किनभने त्यहाँ आगजनी भएको छ, त्यहाँ 2 जना व्यक्तिको मृत्यु भएको छ। यद्यपि प्रहरीले त्यो अनावश्यक गोली चलाएकाहरूका फुटेजहरू बाहिर आइरहेका छन्। अनि त्यसपछि गएर अर्को डकैत पनि भएको छ हैन, अथवा तपाईको तोडफोड गरेर लुटपाट पनि भएको छ।
हजुर हजुर
यो कारणले गर्दाखेरि यो राज्यले गर्नुपर्ने दायित्वभित्र पर्छ। किनभने कसैको आन्दोलनमा घुसपेट गरेर लुटपाट गर्ने मान्छेहरूको पनि त्यो पनि दायित्व राज्यकै हो हैन। भाटभटेनीमा लुटपाट गर्ने मान्छे राजावादीको आन्दोलनको आन्दोलनकारी थियो वा आन्दोलनकारीले तोडफोड गराउनेदेखि फुटाउँछ क्या, लुटेर लाँदैन, अनि मौकाको फाइदामा लुट्ने लुटेराहरू हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई समातेर राज्यले कारबाही गर्नु कानुनको दायराभित्र ल्याउनै पर्छ हैन।
हजुर।
अनि ती व्यक्तिहरू पनि सँगसँगै छन्। एउटा यो कारण राज्यको दायित्वभित्र पर्छ। जस्तो आगजनी गर्ने, गलत गैर कानुनी क्रियाकलाप गर्ने र गलत क्रियाकलाप गर्ने मान्छेहरूलाई त राज्यले नियन्त्रणमा लिएर त्यसको त कानुनी राजको जोसुकैको सरकार भए पनि गर्नुपर्छ। त्यसमा यो सरकार पक्नुहोस् है, पक्नुहोस्, यो सरकार हुँदाखेरि।
कता कता बोधराज सर, अब
तर सँगसँगै के भयो भनेदेखि सरकारले आफूले त्यो आन्दोलनलाई दबाउनका निम्ति काम गर्यो। त्यो आन्दोलन दबाउँदाखेरि उसका पनि कमजोरीहरू त छन्, ती फुटेजहरू निस्किया छन्। जुन फुटेजहरू निस्किया ठाउँमा त्यो कमजोरीहरू प्रकाशित हुँदै गइसके पछाडि सरकारको त थप बदनाम हुन्छ, अनि आफ्नो बदनाम ढाकछोप गर्न पनि सरकार लागि परेको छ। त्यसले गर्दाखेरि यो दुईतर्फी भएको हुनाले यसपटक धेरैभन्दा धेरै मान्छेहरू पक्राउ परेको छ।
त्यही त अझ कता कता सरकारप्रति आरोप पनि लाग्ने गर्छ। अब अलिकति आफ्ना भनाउँदा बचाउने, आम सर्वसाधारणलाई यता नदिने अथवा थुन्ने भन्छन्, के हुँदैछ?
त्यो एकदम स्वाभाविक हो। यो व्यवस्थै त्यो हो। यो व्यवस्था यो वैधानिक सामन्तवाद हो। या यिनीहरूको विरोध गर्न पाइँदैन, यिनीहरूले लुटेर खान पाउँछन्। यो गणतन्त्र नै होइन, जनताले झुकिया छन्। गणतन्त्रको संरक्षण गर्नुपर्छ भनेर गणतन्त्रका पक्षधरहरूले संरक्षण गर्नुपर्छ भन्छन्, तर यो सरकारमा भएका व्यक्तिहरू गणतन्त्रधारी होइनन्। यिनीहरूले चिनेन जनताले। जसरी नेपालको कम्युनिस्ट कम्युनिस्ट होइन, होइन, जहाँ समाजवादको किताबहरू डराइदिए हुन्छ, अब त्यो त राख्नु पर्दैन, थन्काइदिए हुन्छ, पढाउनु पर्दैन। यो यसको स्कुलिङ त्यो खतम भइसक्यो, राज्यलाई ध्वस्त बनाउने कार्यक्रममा लागिसक्यो। यो समाजवाद पढेर अध्ययन गरेका व्यक्तिहरू यिनलाई इलेक्ट्रिक सर्ट दिएर भए पनि त्यो समाजवादको गफै गर्न नसक्ने बनाउनु पर्ने भयो अब। किनभने यहाँ समाजवादका नामबाट दुई तिहाई मान्छे पुगेर स्वार्थ समाजवादको प्रादुर्भाव भयो। सत्तामा टिक्ने, बेच्ने समाजवाद, गर्ने सामन्तवाद। सामन्तवाद भनेको यही हो, विरुद्ध बोल्यो भने समातेर लिएर गएर थुन्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार विरुद्धका खबरहरू आउन नपाउने, न्यायालय, अख्तियार जस्ता संवैधानिक मानवाधिकार जस्ता संवैधानिक अङ्गमा सङ्गठित अपराध गर्ने गरी राष्ट्रिय सङ्गठित अपराध अदालतदेखि लिएर गएर जम्मै ठाउँ सेटिङ गराएर आफू छुट पाउनका निम्ति आफ्ना कार्यकर्ताहरू राख्ने र त्यसको विरोध गर्ने मान्छेहरूलाई त्यो बोलीलाई बन्द गराउने, यसलाई भन्छ यिनीहरू निर्वाचित भएर आएको हुनाले, नत्र यिनीहरू सोझो सामन्तवाद भन्न पाइन्थ्यो, यी सामन्तवादी भन्न पाइन्थ्यो। यिनीहरू चाहिँ निर्वाचित भएर आएको हुनाले यिनीहरू वैधानिक सामन्तवादी हुन्।
खास त गणतन्त्र यस्तो होइन नि, होइन
यो गणतन्त्रै होइन नि, यो यसलाई त त्यो बेकार मान्छेहरू नाम झुक्याउ। जस्तो तपाईँलाई के भन्छ भने मेरो नाम के?
बोधराज?
बोधराज। म बोधो छु, तपाईँलाई लाग्छ म बोधो हो, डल हो म?
होइन
यो लोकतन्त्र त्यही हो, लोकतन्त्रै होइन, यसलाई लोकतन्त्र भनिँदैन। हिरण्यकश्यपु नराम्रो नाम हो,
होइन।
हिरण्यकश्यपु। दक्ष भनेको सक्षम, प्रजापति, प्रजा भनेका जनता, तिनीहरूको पनि पति, दक्ष प्रजापति। कसले छोराको नाम राख्छ? नियत खराब हो। दुर्योधन भनौँ, रावण भनौँ, रावण नाम नराम्रो होइन नि, होइन? अहिले रावण राज भनिन्छ, होइन? दुर्योधन प्रविधि भनिन्छ, बुझ्नुभयो नि? अब हो, यी नाम नराम्रा होइन, यिनका काम नराम्रा हुन्। हो, त्यो काम नराम्रो भएको हुनाले यिनीहरूको नाम बदनाम भयो। कसैले पनि छोराको नाम हिरण्यकशिपु राख्दैन, हिरण्याक्ष राख्दैन, कंस राख्दैन, रावण राख्दैन, दुर्योधन राख्दैन, दुशासन राख्दैन, दुर्मुख राख्दैन। कारण के? यिनीहरूले गलत काम गरे जुन समाज विपरीत थियो। त्यस्तै यो समाजवाद भन्ने शब्दलाई कम्युनिस्टले खाइदिए, यो राख्नु नहुने बनाइसके, गनाउने शब्द बनाए यिनीहरूले। यो त कामै छैन। यो विश्वको सबैभन्दा निकृष्ट शब्द भनेको समाजवाद, निकृष्ट त्योभन्दा गए गुज्रेको शब्दै छैन
तर यहाँ त यही समाजवादको गुणगान गाइरहेको छ।
होइन। किनभने यसलाई किन बदनाम गरे, यसरी निकृष्ट किन बनाए? जसरी हिरण्यकश्यपको कर्मले त्यो नाम बदनाम भयो, जसरी दक्ष प्रजापतिको व्यवहारले त्यो नाम बदनाम भयो होइन। दक्ष प्रजापति पनि शिवजीका ससुरा, अझ कुमार हुँदाखेरि दिया, पहिलोपटक छोरी दिया। हिमालय पर्वत पनि छोरी नै दिने हुन्, पार्वती दिने। हिमालय पर्वतलाई गिरिराज भनेर नमस्कार गर्ने, दक्ष प्रजापतिलाई बोका टाउको चढाइयो हो हो भने पछाडि यो त्यही दक्ष प्रजापति भयो।
हो।
दक्ष भनेको सक्षम, प्रजा भनेको जनता, पति भनेको ती प्रजाहरूको मालिक हो। दक्ष प्रजापति जसको टाउको बोकाएको छ, यो लोकतन्त्रको ह्यान्डल गर्ने नेताको टाउको बोकाएको छ। त्यही भएर होल्याप होल्याप
त्यो त बोधराज सर, कतिपय सांसदहरूले संसद भवनमै उभिएर गणतन्त्र भनेको के अरे बोकाको टाउको देखाएर कुकुरको टाउ मासु बेच्ने चिज हो भन्ने पनि अभिव्यक्तिहरू राखे धेरैले।
होइन, स्वयं बोका टाउको हो। अहिले त सदना बोका टाउको भन्नु पर्दैन। अहिलेको दक्ष प्रजापतिको स्वरूप जस्तो छ त्यस्तै छ हाम्रो लोकतन्त्र होइन। लोकतन्त्रमा लोक कल्याणकारीहरू काम गरिरहन्छ। जस्तो अहिले तपाईँले सडकका शिक्षकहरू आन्दोलन गरिरहेका छन्, 9-10 दिनदेखि आन्दोलन गरिरहेका छन्। उनीहरूको माग के? जुन कुरो हिजै सरकारले सम्झौता गरेर यो कुराहरू गर्ने भनेर उनीहरूको आन्दोलनलाई घर फर्केर जाऊ, तिमीहरूको काम सम्बोधन, तिमीहरूको मागको सम्बोधन गर्छौँ भनेर भनिसकेको थियो सरकारले हो। र उनीहरू एक वर्ष अगाडि नै यो आन्दोलनबाट छोडेर उनीहरू आफ्नो कर्मस्थलमा पुगिसकेका थिए। बाँकी काम राज्यले गर्नुपर्ने थियो, वर्षौँसम्म गरेन, फेरि फर्केर आए। सम्झौता गर्न जाउँ, पुरै गरेका छ। कार्यान्वयन लिन त भनौँ भने कार्यान्वयन सरकार गर्दैन। अब लोकतन्त्र भयो, लोकले उठाएका कुराहरूको सम्बोधन नभए पछाडि त्यसलाई लोकतन्त्र भनिँदैन। अर्को तपाईँको शिक्षकहरूको हस्पिटलहरूले उनीहरूलाई अध्ययन गराउँदा, विद्यार्थी अध्ययन गराउँदाखेरि सामन्तवाद किन भनेको भने मैले यो एउटा हस्पिटल किनेर मान्छेले काठमाडौँमा तपाईँले हस्पिटल खोल्नु पर्यो भनेदेखि तपाईँलाई कम्तीमा 5 रोपनी जग्गा चाहियो। 5 रोपनी जग्गा भनेको मिनिमम 40 करोड रुपियाँ पैसा चाहियो। तपाईँले हस्पिटल बनाउनु पर्यो भने अर्को 2 अरब रुपियाँ पैसा चाहियो। तपाईँलाई 2.5 अरब रुपियाँ पैसा लगानी गरेर तपाईँले हस्पिटल खोल्नुहुन्छ, त्यो 2.5 अरब रुपियाँ पैसा तपाईँले 25 वर्षभित्र उठाइसक्नुपर्छ। 25 वर्षपछि त्यो कहाँ जान्छ? राज्यको हुन्छ, त्यो पुरै राज्यको हुन्छ हो। राज्यको हुन्छ भने पछाडि उसले 25 वर्षभित्र त बिरामीबाट त्यो असुल उपर गराइसक्नु पर्यो, बुझ्नुभयो नि? असुल उपर त गर्नु पर्यो नि त। भने पछाडि त्यो असुल उपर गर्दाखेरि अहिले उनले 25 वर्षभित्र बैङ्कको ब्याज चलाउनु पर्यो, आफ्नो नाफा निकाल्नु पर्यो, अनि त्यो राज्यलाई दिने भए पछाडि त्यसको सम्पत्ति सबै उठाइसक्नु पर्यो, आफ्नो लगानीको साउ ब्याज र अपरेटिङ कस्ट गरेर दैनिक खर्चहरू पनि आफूले उठाइसक्नु पर्यो। यो जम्मै बोझ कस कहाँ गएर थप्रिन्छ? बिरामी छ, अरूसँग त लिन पाइँदैन, पाइन्छ अरूसँग? त्यसकारण यो लोकतन्त्र होइन, यो सामन्तवाद हो।
आखिर अब गणतन्त्रका शीर्ष नेताहरूले त गणतन्त्र भनेको यस्तो व्यवस्था हो, सबैले उपभोग गर्न सकेनन्, पाएनन् अथवा गर्न जानेनन् भन्छन्, गणतन्त्रकै तारिफ गर्छन्। खासमा तपाईँलाई के लाग्छ, गणतन्त्रले के दियो जस्तो लाग्छ अथवा जनताले के पाए जस्तो लाग्छ बोधराज सर?
के पनि पाएन जनताले। ट्याक्स कर तिर्यो, भोट हाल्न पायो, कर तिर्न पायो र करको मासिक कर रकमहरू सरकारमा पहुँच भएकाहरूले लुटे र केही प्रतिशत कर ठग्नका निम्ति होइन, जनताको करको सदुपयोग गर्न होइन, कर उठाएर खानका निम्ति चाहिँ विकास गरे जस्तो देखियो अहिले। त्यो भएर जनतामा निराशा आयो। हरेक व्यक्तिले काम गरेर कमाएको पैसाले उनीहरूलाई पेटभरि खान पुगेन, जति कमाए पनि बचत गर्न सकेन। अनि त्यस पछाडि गएर अनिवार्य खर्चहरू थपिँदै गए। अनिवार्य खर्चहरू धेरै भए पछाडि राज्यमा सरकारको सार्वजनिक खातामा प्रेसर बढी पर्यो। बाउलाई ऋण लाए पछाडि छोराहरू फ्रेस हुन पाउँदैनन्। सार्वजनिक खातामा प्रेसर परिसके पछाडि जनताले विकास निर्माण पाउन सक्दैन र त्यसको परिणामस्वरूप करको बोझ जनतामा थपिन्छ। यी कुराहरू भयो र यसले गर्दा यो सामन्तवाद भयो र यी कुराले गर्दा जनताहरूले सुख नपाएको कारणले गर्दा, जनताले त्यो निराशाबाट मुक्त हुन नपाएको हुनाले गर्दाखेरि जनतामा विद्रोह उत्पन्न भयो।
अब अलिकति राजा
नत्र हाम्रो जस्तो देश भर्जिन देशमा त जति निर्माण हुन्छ नि त्यो नै 100% हुन्छ। हेर्नुहोस् है, विकास भइरहेको ठाउँमा चाहिँ थप कति विकास भयो भनेर तुलना गरिन्छ। हिजोको 5 वर्षमा कति भयो, अहिलेको 5 वर्ष कति भयो भनेर भनिन्छ। कहीँ कतै नभएको ठाउँमा त एउटा चिज हुनु पनि त ठुलो कुरो हुन्छ नि त, होइन? त्यसकारण हामी एक दुईवटा कामहरू हुँदै गएका कामहरू, दुई चारवटा कामहरू भएको देखेर विकास त हिजो थिएन आज छ भनेर भन्ने भयौँ, होइन? तर तपाईँले र मैले त्यो विकास निर्माणका निम्ति उही गाउँमा बाटो लिएर जाने भनेर बाटो 1 करोड रुपियाँ पैसा लाग्छ, गाउँले चन्दा 2 करोड उठाए जस्तो भयो क्या।
त्यही त, जस्तो कि बोधराज सर अब अहिले त राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै सडकमा आन्दोलित हुनुहुन्छ, तर राजाले नेपालका लागि अथवा यो देशका लागि दिए त के दिए भन्ने पनि प्रश्न उठेको छ।
त्यो होइन, मैले त्यसरी भन्दैन।
उनका वंशले दिए आफ्नो ठाउँमा छ।
हिजो राजाहरूबाट त संलग्न भएको हो, राजा तेस्रो शक्ति हो। अहिले भएका शक्तिको व्यथिति गरे पछाडि अल्टरनेट पावर भएको हुनाले राजाको पक्षमा बोल्या हो। तर राजा मैले खोजेको 82को राजा हो। मलाई पञ्चायतसहित फर्किने राजा चाहिएको छैन, अनि पूजा गर्ने राजा चाहिएको छैन। राजा आदेश हो भनेर काम गर्ने मान्छेहरूले त्यो दास भएर काम गर्ने गरी राजाको स्थापित गराउन मलाई चाहना छैन।
त्यही त अब राजा नफर्काएसम्म देशको मुहार फेर्दैन, भ्रष्टाचारको अन्त्य हुँदैन अथवा गरिबी निर्मूल हुँदैन भनिरहँदाखेरि
त्यो भन्नेहरूको त्यो मूर्ख्याई शब्द ज्ञान होला अथवा स्वार्थपूर्ण सिद्धान्त होला। यो राजा आए पछाडि मैले देशको निम्ति यो गर्न सक्छु भनेका कुराहरूलाई लुकाएर राजा ल्याए पछाडि आफै एप्लाई गरेर जनतालाई सुख दिन्छु भनेर भित्र पेटा राखेर कसैले राखेको छ भने म जान्दिनँ। होइन भने राजा आउँदैमा होइन त्यो विकास निर्माणका कार्यक्रमहरू छैन भने त्यसले के पनि उपलब्धि दिँदैन। जस्तो हामीलाई के के व्यथितिहरू छन्, कुन कुन कुराहरू हामीले आफूले गर्न सक्छौँ, कुन सम्भव छ र कुन कति समयभित्र हामीले गर्न सक्छौँ, यी कुराहरूलाई मध्यनजर राखेर होइन ती चिजहरूबाट चाहिँ हामीले ती कुराहरू जनताको माझमा गइसके पछाडि त्यो कामका निम्ति राजा ल्याउनुपर्छ। जस्तो हामी शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने, राज्यलाई तनावमुक्त गराउने भनेर जुन मैले आवाज उठाएछु, त्यो आवाजमा हामी जनताले तिरेका करहरूबाट यो कुराको जिम्मा लिन्छौँ, यसको स्रोत यति हो, यो स्रोतबाट चाहिँ म यो काम गर्छु। जस्तो हामीले अहिले 13% भ्याट तिरिरहेका छौँ, 2% पैसा भ्याट शीर्षकबाट लागेका खर्चहरू, कर शीर्षकबाट आएका 10%, भ्याट शीर्षकबाट 2% एकै ठाउँमा जम्मा गरेर त्यो चाहिँ सिधै कर भनेको चाहिँ तपाईँले घर किन्न जानुभयो, तपाईँले 50 लाख कर तिर्नुभयो भने तपाईँको 5 लाख रुपियाँ पैसा लिएर गएर शिक्षा कोषमा राखिदिनुहोस्, 5 लाख रुपियाँ पैसा लिएर गएर 50 लाख कर तिर्नु भएको छ, 5 लाख रुपियाँ पैसा लिएर गएर तपाईँले तपाईँको पेन्सन कोषमा राखिदिनुहोस्, 5 लाख रुपियाँ पैसा लिएर गएर तपाईँले शिक्षा कोषमा राख्नुहोस्, स्वास्थ्य कोषमा प्रिमियममा राख्नुहोस्, घर किनेको दिनको त्यो ठुलो एमाउन्टको, गाडी किनेको दिनको त्यसरी राख्नुहोस्। हो यो पैसाले तपाईँलाई बुढेसकालमा पेन्सन पाउनुभयो, अहिले गाडी चढेर हिँड्नुभयो, बुढेसकालमा तपाईँलाई काम गर्न नसकेका दिन, कुनै दिन तपाईँको हात खुट्टामा प्रब्लम भएको दिन तपाईँले राज्यले तपाईँलाई पाल्दिन सक्यो। यो शीर्षकहरूमा हामी पैसा छुट्याउँछौँ र दैनिक कारोबारका 2% छुट्याउँछौँ भने पछाडि यसले के गर्छ, एउटा क्रस म्याच गराउँछ अथवा होइन सम्परीक्षण गरायो, व्यक्तिले दिनुपर्ने पैसा र उतापट्टि एउटा जनताले बुझाएको पैसाको रेकर्ड रहने भयो। यसले गर्दाखेरि जनगणना गरिराख्नु पर्दैन, जनताले कुन शीर्षकमा केमा खर्च गरिरहेको जस्तो अभावहरू माथि बसेर एनालाइसिस गर्न सकियो, कसको पैसा के शीर्षकमा कति बढी खर्च भइरहेछ, हो कुन चिजलाई हामीले राहत दिँदाखेरि सबैभन्दा गरिबलाई पुग्छ, कुन चिजलाई हामीले टाइट गरौँ भनेदेखि राज्यलाई होइन आर्थिक मन्दीका बेला कुन कुन चिजहरूलाई टाइट गर्दाखेरि जनतालाई अप्ठ्यारो पर्दैन, यसरी सर्ट सर्ट छुट्याएर तत्कालीन डिसिजन लिन सकिन्छ होइन। त्यो कुराहरू गर्ने हो भनेदेखि क्रस म्याच भइदियो, जनताले अब शिक्षा स्वास्थ्यमा खर्च गर्नु परेन। अनि जति बढी मान्छेले खुलेर खर्च गर्छ त्यति बढी राजस्व उठ्छ, किनभने कर नलागेको चिजमा त खर्च गर्दाखेरि त कर लागेको लागै गर्छ। जति बढी खर्च हुन्छ त्यति बढी राजस्व उठ्छ, जति बढी राजस्व उठ्छ त्यति बढी विकास निर्माण गर्न सकिन्छ, राज्य मजबुत भए पछाडि सेवा सुविधाहरू दिन सकिन्छ। जति बढी सेवा सुविधा र विकास निर्माण गरिन्छ त्यति बढी रोजगारी सिर्जना हुन्छ।
जति बढी रोजगारी सिर्जना हुन्छ फेरि त्यति नै बढी पैसा कमाइ हुन थाल्छ, जनताको कमाइ पनि बढी हुन थाल्छ। अब यो सर्कुलेसन, इकोनोमिक सर्कुलेसनहरू हुन्छ। यो सर्कुलेसन हुन थाले पछाडि अनि यो सर्कुलेसनले राज्य जहिले पनि मजबुत हुन्छ हैन, जनता जहिले पनि तनावमुक्त हुन्छ। अनि जति जनताले तनाव नलिकन आफूले चाहेका कुराहरूलाई प्रयत्न गरेर कमाएको पैसाले ऊ आफ्नो आवश्यकता पुरा गर्छ भनेदेखि जति आवश्यकताहरू इजिली प्राप्त हुन्छ तब मान्छे ह्याप्पिनेस हुन्छ।
तर सरकार त्यो मुहारमा गएको देखिँदैन क्या।
हेर्नुहोस्, यो ह्याप्पिनेस हुन्छ। जनताले बालिक मताधिकार हाल्न पाउने, मान्छे अलिकति बेला बेलामा चिनजान गर्न पाउने हो, अनि जनताले बिहा सहज रूपमा काम पाउने, काम पाएको पैसाले उसको बचत हुने गरी आफूले खाएर चाहेमा बचत गर्न सक्ने, भौतिक पूर्वाधारहरूको उपभोग गर्न चाह्यो भनेदेखि त्यसलाई एकदम सहज रूपमा पाउने हैन, सडकहरूतिर जाम नहोस् हो, कर तिर्न जाँदा अथवा कहीँ जाँदा सेवाग्राहीहरू जाँदाखेरि सेवाग्राहीहरूको सिस्टमले सर कुनै सेवाहरू 10 दिन 5 दिन लाग्लान्, कुनै सेवाहरू महिनौ लाग्लान्, कुनै सेवाहरू उतिखेरै गर्न सकिने हुन्छ होला। हो ती कुराहरूलाई उसले त्यो सेवाको प्रकृति हेरेर टक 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 मेरो 1 महिना लाग्छ भने पछाडि तपाईँले पासपोर्ट बनाउनलाई 15-45 दिनमा आउँछ भन्छ नि राज्यले, भने पछाडि तपाईँ 1.5 महिना अगाडि नै कतै जानु छ भने पासपोर्ट बनाउन हाल्न जानुहुन्छ। तपाईँले अर्जेन्ट गरौँ भने 10 दिनमा पाइन्छ भनिसके पछाडि तपाईँले पासपोर्ट 10 दिनमा पाइन्छ भन्ने ढुक्क भए पछाडि तपाईँको नेक्स्ट विक मेरो पासपोर्ट आउँछ, नेक्स्ट विक मेरो लाइसेन्स आउँछ। तपाईँलाई त्यो त्यही दिन राज्यले दिनु पर्दैन। मेरो तपाईँले अहिले मेमा होइन अप्रिल महिनामा तपाईँले एप्लाई गर्नुभएको छ, तपाईँले अप्रिलको मेको 10 तारिक तपाईँले पैसा पायो, त्यो आफ्नो लाइसेन्स पाउनुहुन्छ भने पछाडि तपाईँले म लाइसेन्स पास भएँ, बस एक महिनालाई तपाईँलाई एउटा कागज दिए आउँछ, मेको 10 गते तपाईँको हातमा लाइसेन्स आइपुग्छ।
अब यी अलिकति कुराहरू भन्दा पनि
त्यो यस्ता कुराहरू गरिदियो भनेदेखि आम जनताले सहजताको अनुभूति गर्छ। जब सहजता अनुभूति गर्छ अनि ऊ आफ्नो दैनिक दिनचर्याका निम्ति आफू बजेटमा बसेर आफूले कुन खर्च गरिरहेको छ, गाडी किनेको छ भने गाडी लोनमा छ भने गाडीको इएमआई, घर लोनमा छ भने घरको इएमआई होइन, अनि त्यस पछाडि गएर अन्य कुराहरूको खर्चहरू छ भने त्यो निश्चित रकमसम्म चाहिँ तपाईँ अनिवार्य कमाउन लाग्नुहुन्छ। अनि जतिखेर तपाईँको त्यो कमाइको सबै कुराहरूको तिर्नलाई तपाईँको मासिक खर्चहरूका सबै कुराहरू तिर्न पुग्ने जति कमाइ गरिसके पछाडि अब तपाईँले 20 दिनमै त्यो कमाउनु भयो भने तपाईँ के गर्नुहुन्छ, 10 दिन अब मलाई नभए पनि पुग्छ हो, अब तपाईँ रमाउनु हिँड्नुहुन्छ, बिदा लिनुहुन्छ, घुम्न जानुहुन्छ। अर्को तपाईँलाई पुगेन 20 दिनकोले भने ओहो मलाई अलिकति पुगेको छैन, तपाईँ अर्को 5 दिन काम गर्नुहुन्छ, 25 दिन अब पुग्यो, अब तपाईँले बाँकीका 5 दिनहरू तपाईँले यो महिनाको टेन्सनबाट म मुक्त भएँ भनेर तपाईँ सिरियसली बाहिर निस्किनुहुन्छ। हो यो कुराहरूलाई यसरी दिने हो भनेदेखि ह्याप्पिनेस प्राप्त हुन्छ। यी जम्मै दिँदाखेरि पनि मान्छेलाई तनाव बाँकी नै रहन्छ। तनाव कस्तो बाँकी रहन्छ भनेदेखि तपाईँले जब इएमआईमा सामानहरू लिनुहुन्छ, विश्व बजारमा गएका मान्छेहरूलाई लाख लाख कमाइ हुन्छ, तर आइसक्दाखेरि उसले त्यो दिन सबै कट्टीहरू कट्टी हुन्छन् र बाँकी हातमा थोरै मात्रै बाँकी रहन्छ। त्यो बेला पनि मेरो त्यत्रो किस्ताहरू तिर्नु छ भन्ने हुन्छ। तर के रहन्छ भने मान्छेले त्यो तनाव आइसके पछाडि सबैभन्दा पहिला बरु म अलि लङ टर्म खर्चु, मेरो गाडीको किस्ता तिर्ने पैसा कमाइदिएर तिर्दिसक्छु, म 5 वर्ष भनेर मलाई 10 वर्षको लागि किस्तामा दिएको छ गभर्मेन्टले भने म 6 वर्षमा यो तिर्दिन्छु, बाँकीको 4 वर्षको मेरो पैसा किस्तामा जाने पैसा म जोगाउँछु र म रमाउँछु।
तर बुद्ध सर यो किताबमा र भाषणमा मात्रै भयो क्या बुद्ध सर यो।
त्यसरी मान्छे खर्च अनि पक्नु छ है पक्नु होइन, त्यो किताब र यो त साम्यवाद त्यो लेनिनले लेख्या उसले लेख्या किताब होइन नि, यो त तपाईँले राज्यले बनाइदिने हो, सिस्टम त्यो राख्दैन, त्यो सिस्टम राख्दै पछाडि त्यो व्यक्तिले गर्ने हो।
त्यही त
कार चढ्नेले किस्ता बोक्छ, किस्ता तिर्नु सक्दैन भन्ने मान्छेले कार किन्दैन
त्यो सिस्टममा राख्ने खालको भएन नि त यो व्यवस्था, त्यो खालको भएन भन्छन् क्या अवस्था, अथवा यी शीर्ष नेताहरूले त्यो व्यवस्था गरेनन् भने।
होइन हो, त्यो चाहिन्छ। तपाईँलाई के हुन्छ भने तपाईँले चाहेका कुराहरू कहाँबाट सक्नुहुन्छ। जस्तो विश्व बजारमा धितो राखेर ऋण लिनु पर्दैन, त्यही भएर त्यहाँको मान्छेलाई अलिकति तनाव के हुन्छ, धितो राखेर ऋण लिनु पर्दैन, उसले सेक्युरिटी हुँदैन उसको, त उसले गाडी चढ्ने भएदेखि तपाईँले महिनामा लाख 1.5 लाख रुपियाँ कमाएको देखे पछाडि तपाईँको अहिले 1.5 लाख रुपियाँ कमाइ हुन्छ भने 60,000 रुपियाँ तपाईँले मासिक किस्ता तिर्न सक्नुहुन्छ। 10 वर्ष के भुक्तानी 60,000 मासिक किस्ता तिर्न सक्ने हुँदैन नि। तपाईँलाई मोर देन 50 लाख पर्ने नेपालको गाडी, त्यो गाडी बेच्ने मान्छे तपाईँको बैंकको स्टेटमेन्टको आधारमा तपाईँसँग फलोअप गर्दै आउँछ। ऊ तपाईँलाई आफ्टर सेल्सको बारेमा कुरा गर्छ, तपाईँलाई दिने फेसिलिटीहरूको बारेमा कुरा गर्छ, त्यसको बिचको एग्रिमेन्ट गर्छ। उसले एग्रिमेन्ट गरेर लिइसके पछाडि यो बिचमा तैँले गडबड गरिस् भने तँमाथि मुद्दा हाल्छु भनेर भन्नुहुन्छ तपाईँले। तपाईँ त्यो शर्तभित्र तपाईँले गल्ती गरे उसले मुद्दा हाल्छ, होइन? उसले गल्ती गरे तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ र त्यसको क्षतिपूर्ति पनि तपाईँले पाउनुहुन्छ। हो, यो भए पछाडि अनि मान्छेले आफूले आफ्नो आम्दानीलाई तयार गर्छ अनि त्यस पछाडि त्यो अनुसार खर्च गर्छ। अहिले के छ हाम्रो, म 6 जना साथीहरू छौँ हामी, 6 जना सबैसँग लाख लाख तलब आउँछ। उनीहरूले पोखरा घुम्न जाउँ भन्थे, मेरो त 20,000 भन्दा तलब आउँदैन, मेरो 20,000 मलाई घर बस्दै खर्च चाहिन्छ। तर मलाई जम्मै साथीहरूले जाउँ जाउँ भने पछाडि मलाई पनि जानु रहर लाग्छ नि, म ऋण लिएर जान्छु, तर मैले भने जस्तो व्यवस्थामा म जाँदिनँ। म नेक्स्ट मन्थ 40,000 कमाउँछु, त्यस पछाडि 10,000 बोकेर जान्छु। मलाई घुम्न पोखरा जानु छ, 10,000 खर्च गर्नु छ, मेरो जहिलेको महिना नि खर्च त्यति नै छ भने म ओभर टाइम नाइट अथवा एक्स्ट्रा इन्कमको काममा गएर म खट्छु। त्यो एक्स्ट्रा इन्कम पैसा निकाले पछाडि मेरो जुन दिन 15,000 पुग्छ, चल भाइ पोखरा कुदिहाल्छु।
तर बुधराज सर, यो तपाईँले जति अहिले भन्नुभयो यो विदेशमा मात्रै लागू भयो क्या, जस्तो कि नेपालमा
कस्तो कुरो गरे विदेशमा चाहिँ के ती
यो भएन। जस्तो कि अब शासकहरू भनौँ अथवा शीर्ष नेताहरूले त्यो व्यवस्था गराउनु भएन, यो किन यस्तो आइपुग्यो भन्ने कुरो हो क्या।
यो चाहिँ यस्तो भयो, यो भएको यो सबै मलाई भन्दा बढी अहिलेका नेताहरूलाई थाहा छ, मलाई भन्दा बढी अहिलेका अर्थतन्त्र सञ्चालन गरेर बस्ने मान्छेलाई थाहा छ। तर यहाँ के भयो भनेदेखि कालो धन अर्थात् यहाँको सरकारले दिने तलबले कुनै पनि कर्मचारीलाई भात खान पुग्दैन, बच्चा पढाउन पुग्दैन। युलेन्स स्कुलले महिनाको 1 लाख रुपियाँ पैसा ट्युसन फी लिन्छ भने, एडमिसन फी 2 लाख लिन्छ भने, हाम्रो देशको सचिवले युलेन्स स्कुलमा पढाउनु पर्यो छोरो भने उसको तलब कति आउँछ? वर्षको मोटामोटी 7 लाख 8 लाख आउँछ। 8 लाख रुपियाँ पैसा उसले लिँदाखेरि 12 लाख रुपियाँ पैसा त बच्चाको, 14 लाख रुपियाँ पैसा बच्चाको फी छ। अब उसले आफ्नो स्ट्यान्डर्ड कसरी मेन्टेन गर्ने र बच्चालाई त्यहाँ कसरी पढाउने? अब उसले घुस नखाई सुखै छैन। अनि उसले घुस खाए पछाडि मात्रै त्यो युलेन्स स्कुलकोमा छोरो पढाउन सक्छ। अनि आफूले घुस खाने ठाउँ उसले जोगाउँछ, अनि त्यो जोगाउन निम्ति यो लागू हुँदैन। बुझ्नुभयो नि, यो लागू नगरे त्यो भएर हो नि त। भने यदि हामीले 500 हजारको नोट हटाइदिने हो भने नि, अहिलेका यिनै सचिवहरूले, यिनै उपसचिवहरूले, यिनीहरूले नै फर्मेटिङ गर्छन् यो कुरा, सबैलाई बराबर हुने गरी। अनि उनीहरू पदीय रूपमा, जिम्मेवारीका रूपमा त्यसबाट सम्मान खान्छन्। अहिले पनि हामी माथिल्लो कर्मचारीहरूलाई 2 लाख रुपियाँसम्म र तल कर्मचारीहरूलाई 1 लाख रुपियाँसम्म, होइन, जब 500-700 डलर रुपियाँ तलब खुवाउनुलाई के पनि गाह्रो छैन। र नेपाल त एउटा त्यस्तो भर्जिन भूमि हो जहाँ not more than 25 hours, त्योभन्दा बढी काम गर्न दिनै हुँदैन। जहाँ दिनमा 18 घन्टा मान्छे खट्छ, होइन, 14 घन्टा 16 घन्टा त हाम्रो होटलवाला खटेकै छ, तरकारी पसले खटेकै छ, हाम्रो चिया पसले खटेकै छ, किराना पसले खटेकै छ, अनि सर्भिस प्रोभाइडरहरू गाडीका बस होइन यातायातका मान्छेहरू खटेकै छन्। तर नेपालीले यदि सबैले, हामी सबैले समान रूपमा काम गर्ने हो भनेदेखि 25 घन्टा काम गर्दाखेरि हामीलाई इनफ हुन्छ। किनभने हाम्रो कृषिको काम 2 दिन खेत रोपो, 2 दिन खेतलाई गोड्ने ओर्ने काम गरौँ, बिहान बेलुकाको होइन मर्निङ वाक, अनि 2 दिन धान काट्ने, 2 दिन चुट्ने, जम्मा 8 दिन काम हुन्छ।
हो।
बिहान राख्ने 1 दिन 9 दिन काम हुन्छ, 10 दिन काम हुन्छ, 4 महिनामा 10 दिन काम हुन्छ। त्यो उत्पादनले वर्षभरि खान पुग्छ होइन। अनि यदि मान्छे अनि बिहान बेलुका पानी सानी लाउन हेर्न जान खेतमा उ गर्नलाई त्यो शारीरिक व्यायाम गरे जस्तो कुरो हो, ड्युटी नै छैन। अहिले पनि तपाईँको एकजना शिक्षक अथवा कुनै 1-2 लाख रुपियाँ खाने तलब खाने सचिवहरू, उसको परिवारमा श्रीमतीको काम कोरीबाटी, छोरा काम सिटी पुग्ने, बाउको काम तलबसहित घुस खाने, उसै पैसाले सबै चल्ने। बुलेट गाडी चढेर हिँड्छ सचिवको छोरो बनेर 8 लाखको, उसको कमाइको स्रोत केही पनि हुँदैन। अनि ऊ अझ अनर्गल खर्च गरेर ट्याप तान्ने हो कि हो, अनि त्यस पछाडि गएर त्यो वेश्यागमन गर्ने हो कि के गरेर आनन्द आउँछ त्यसको लागि खर्च गरेर दौडिरहेका हुन्छ। अनि त्यस्तो खर्च गर्ने भइसके पछाडि एक सन्तान बिग्रियो, दोस्रो राज्यलाई घाटा भयो, तेस्रो देश व्यवस्थित भएन। त्यसकारण यो देश अविकसित होइन, अव्यवस्थित हो। अनि यिनीहरूले यो देशलाई व्यवस्थित बनाउँदैनन्। त्यो भएर म शेरचन्द ओलीलाई फाल्नुपर्छ भनेर भनेको हो। यो हटाउ।
त्यही त बुढा सर अब
अनि सुन्नुहोस्, अर्को यो हटाइसके पछाडि अर्को के फाइदा हुन्छ? हरेक परिवर्तनले केही न केही उपलब्धि ल्याउँछ। त्यसकारण मैले भनेको कुराहरू अब आउने नयाँले सुन्छ। अब यी पुरानालाई मैले जति भने नि सुनेनन्, त्यसकारण मलाई परिवर्तनको आवश्यकता भयो महसुस गरेँ। राणा शासन हट्यो, जनता छोराहरूले पढ्न पाए हो, त्यो बहुदलीय व्यवस्था हट्यो, पञ्चायत आयो, देशको खाका बन्यो हो, संरचनाहरू बन्यो होइन, राजनैतिक नक्सा तयार भयो होइन, भौगोलिक नक्सा थियो देशमा, पञ्चायत व्यवस्थामा राजनैतिक नक्साको रूपमा तयार भयो पञ्चायतमा नेपाल पञ्चायत व्यवस्था गयो, यो बहुदला आयो, वित्तीय क्षेत्रहरू होइन, अनि निजी क्षेत्रहरूको प्रवेश भयो, अनि यहाँ काम गर्ने मान्छेहरू पनि भेटिन थाले हो, प्लस काम गर्ने मान्छे भेटिए, प्लस के भेटियो, यहाँ लगानी गर्ने अवसरहरू खुल्यो, यहाँ तपाईँ हाम्रा पहुँचहरू पनि बढ्यो होइन, यी नयाँ नयाँ टेक्नोलोजीहरू आउँदै गयो, यिनीहरूको युज हुँदै गयो भने पछाडि आफैमा रोजगारी सिर्जना हुँदै आयो। र अबको परिवर्तन भयो भनेदेखि सिस्टम एप्रोचमा राज्य लान सकिन्छ भन्ने मनोबल बढ्या हुनाले यो फालौँ, अर्को कुनै लिएर आउँ, र त्यो 2082 को लिएर आउँ, पश्चगमनको होइन अग्रगमनको। हामीले 2090लाई हो 2125 बनाउन सक्छौँ। 2090लाई यही पाराले जाने भने 2125मा हुने कामहरू हामी 2090मै गरेर देखाउन सक्छौँ। त्यो भएको हुनाले त्यसलाई फास्ट गराउनका निम्ति एकचोटि यो ड्यामेज पिस फालौँ,
ए
अलिकति इफेक्टिभ सामान लिएर आउँ, यति भने हो।
भनेपछि अब यो गणतन्त्रको जुन व्यवस्थाका नायकहरूलाई नहटाएसम्म परिवर्तनको
यो ड्यामेज पिस हो, यो गणतन्त्र होइन, यो वैधानिक सामन्तवाद हो। यिनीहरू वैधानिक सामन्तवादीहरू हुन् र यिनलाई हटाउनुपर्छ। यतिको लागि हो हाम्रो चाहना।
त्यही त अहिले एकाएक सडकमा आम व्यक्तित्वहरू सर्वसाधारणहरू राजाकै लागि भनेर उत्रिनु भएको छ। कतिपय पक्राउ पर्नुभयो, कतिपय सडकमै हुनुहुन्छ। आखिर 15 गतेको आन्दोलन जुन तीन कुनेको दुईजना न्यार्थको मृत्यु, खास त्यसले के दियो भन्ने पनि प्रश्न उठ्छ। के लाग्छ तपाईँलाई?
त्यस्तो त के दिने र एकचोटिको आन्दोलन गर्दाखेरि मान्छेको विद्रोह गर्ने बेलामा कुनै एक दिन भएको घटनाले के दिन्छ र कसो दिन्छ भन्ने के पनि हुँदैन होइन। त्यसको निरन्तरको प्रयत्नबाट त्यस पछाडि प्रतिफल आउने हो।
त्यो त निरन्तरता देखिएन त, अनि परिवर्तनका लागि त निरन्तरता चाहियो।
त्यो प्रतिफल अनि सुन्नुहोस् है, त्यो भएन नि त। उसो भए त तपाईँको 17,000 मान्छे मरेर लिएर आएको माओवादीबाट, त्यो माओवादीका 17,000 परिवारले के उपलब्धि पायो त? नथिङ
अब पनि जस्तो कि तपाईँले भने जस्तो 17,000का परिवारले केही पनि पाएनन् भनिरहँदा फेरि भोलिका दिनमा अर्को परिवर्तन भइसके पछाडि पनि फेरि के पाउलान् त ती जनताले?
हो। अब तपाईँ यहीँनिर कन्फ्युज हुनुहुन्छ। परिवर्तन भएर आउँदाखेरि हिजो पञ्चायतकालीन नेताहरू दौरा सुरुवाल टोपी का जम्मै लगाएर निस्कने, अनि उनीहरूले थर्काउने, उनीहरूले कराउने र अरू जनताले रैतीको रूपमा बस्नु पर्थ्यो होइन। अहिले आएकाले त तपाईँ हामी शेरचन्द ओलीलाई त मजाले मुख छोडेर कराएर यसले गरे यो चित्त बुझेन भनेर कराउनु पाएको छौँ होइन। अब कराएर भएन, कराएको कुराको सुनवाई हुने चाहियो। सुनवाई गरेन भने नयाँ आउने टिक्दैन। यो 2 महिना, 4 महिना, 6 महिना, 8 महिना त 1-1.5 वर्षभित्रै खोज्छ उसले फिडब्याक। त्यो अनुकूल काम भएन भने त्यसलाई तुरुन्तै फालिहाल्छ। त्यो तपाईँले देखिसक्नु भएको छ, जनताले 64मा माओवादीलाई आएको, 70मा फालिदियो होइन। त्यस पछाडि गएर 74मा आएको होइन, यिनीहरूको अर्को मोडालिटी थियो कम्युनिस्ट एक भएर देश बनाउने, त्यसलाई जनताले फालिदियो होइन, अस्वीकार गर्यो नि त। भने अहिले पनि तपाईँको यतिखेर पनि जनताले, आम जनताहरूले तपाईँको अस्तिको उपनिर्वाचन हेर्नुहोस्, सरकार पक्षधरको एक तिहाई मान्छेहरू चाहिँ बाहिर गयो। त्यो एक तिहाई एकै ठाउँमा थियो, दलको रूपमा थियो भनेदेखि अस्ति किर्तिपुर नयाँले जित्थ्यो, त्यहाँ त 3 जना 4 जना मिलेर 5100 आयो होइन, नेपाली काङ्ग्रेस एक्लैले 5300 भोटले जित्यो भने पछाडि मान्छेको माहौल परिवर्तित हुँदैछ। यो जुन 50% क्रस गर्छ त्यो दिन यो विस्थापित भइहाल्छ।
त्यो आधार कहिले देख्न सकिन्छ त?
जहिले पनि छ, अहिले छ त। त्यो भएर त हामी बोले हो नि, एकदम त्यो भएर त बोले हो नि हामीले, त्यो जानेर त बोले हो नि हामीले, थाहा नपाई कराएको हो र त्यस्तो हुँदैन।
कि परिवर्तनको सुरुवात भयो? कति समयसम्म हुन्छ भन्ने पनि छ क्या बोधराज सर फेरि।
त्यो कति समय जानलाई त हामी जस्तो बोले मान्छेले कति चाँडो जनताले बुझ्छ र मलाई नपुऱ्याइकन तपाईँ मेरो कुरो थाहा पाउने बित्तिकै म आफू प्रयोग गर्छु र म यो देशको हिरो हुन्छु भनेर तपाईँ जुन दिन दौडिनुहुन्छ, मैलाई गर्ने भनेर दिनुभयोदेखि मेरो पालो आउँदैन। त्यो दिन जुन दिन तपाईँले मेरो आइडिया बोकेर तपाईँ कुद्नुहुन्छ अनि त्यो दिन तपाईँले त्यो काम गरेर आफ्नो नाम चलाउनुहुन्छ, त्यो दिन तपाईँलाई म खाँचो पर्छ।
तर बोधराज सर
तपाईँलाई म खाँचो पर्छ। किन खाँचो पर्छ भने मैले दिएको आइडियाले तपाईँले काम गर्न थाले, तपाईँलाई त्यहाँ काहीँ कतै समस्या आउने बित्तिकै आखिर कुरो त त्यसैले उजागर गरे त हो नि, समाधानको उपाय पनि त्यहीसँग छ कि भने पछाडि तपाईँको र मेरो फेरि रियुनियन हुन्छ र सङ्गठित रूपमा तपाईँले र मैले दुवैले मिलेर त्यो नाम काम गरिन्छ।
बोधराज सर अझै पनि 1 लिटर तेल र एक छाक खानामा बिकिरहेका छन् क्या मान्छेहरू।
बिग्छ त्यो त यो देशका कम्युनिस्टहरूको दिमागमा समाजवाद भन्ने शब्द र समाजवाद भन्ने किताब पढुन्जेलसम्म होइन, 2317 सालसम्म पनि रक्सी र पेट्रोलमा मान्छे बिगिरहेका हुन्छ। जबसम्म यो दुईटा यो अन्तर्राष्ट्रिय थर्ड क्लास शब्दको जनताको दिमागबाट फालिँदैन तबसम्म कहिले पनि हुँदैन।
अब राजा आउने,
त्यहाँ त त्यसले त यो समाजवाद भन्ने शब्दले र कम्युनिस्ट भन्ने शब्दले गरिब मात्रै बाँकी राख्ने हो। गरिब छन्जेलसम्म कहिले पनि, गरिब छन्जेल त जे पनि बिकिहाल्छ नि हो। बाटा माग्ने भए पछाडि जसले नि माग्छ त,
त्यो त बोधराज सर अब के राजा नआएसम्म परिवर्तन नदेखिने हो?
चाहिँदैन। राजै चाहिन्छ भने यो एजेन्डा बोकेर आए मात्रै राजा चाहिन्छ। तपाईँ पनि कस्तो राजा आउँदाखेरि त्यो झोलीमा बोकेर ल्याउने हो भने
तर बोधराज सर अरू आएर दिएनन् नि त यो गणतन्त्र।
त्यस्ता गफ नगर्नुहोस्। राजाले आउँदा यसमा स्वीकारेर आउनुपर्छ, नत्र तपाईँलाई किन चाहियो? तपाईँलाई रामचन्द्र पौडेलले त्यो 17 करोड गाडीमा हिँडे के गर्छ, ज्ञानेन्द्रले हिँडे के गर्छ? ज्ञानेन्द्रको 17 करोड गाडी छैन? के कुरा गर्नुहुन्छ तपाईँले? 8-9 करोडको मोटरसाइकल चढेर हिँडिदिन्छन्, त्यसले तपाईँको जीवनलाई केही फरक पार्दैन। जसले नेतृत्व गर्न आउँछ त्यसले यी कुरा बोकेर आउनुपर्छ, होइन भने त्यो चाहिँदैन।
तर यी गणतन्त्रका शीर्ष नेताहरूले यो जुन सत्ता छ यो त छोड्ने अवस्था छैन अहिले।
कहाँबाट छोड्छ त? खाइपाई आएको मान्छेले छोड्छ?
अनि यिनीहरूले पनि नछोड्ने, अरूलाई पनि देह नसहने परिवर्तन चाहिँ कसरी?
जुवा खालमा बसेको मान्छेले जितिरहेको छ भने बाउ मरो घर हिँड भनौँ भने नि यही बाटो ल्याउने त होला नि, यहाँसम्म लिएर आऊ न यार, हो दाउ लगाइरहेछ भन्छ भनेपछि यिनीहरू त सत्तामा बसेका मान्छे के बोल्ला हो? त्यस कारण यिनीलाई हटाउनु छ। बुझ्नुभयो नि अब स्पष्ट
यिनीहरू हट्छन् सजिलैसँग। त्यसो
मजाले। कुनै पनि चिजको अति भए पछाडि त्यो मजाले जान्छ, मजाले।
आधार भनिदिनुहोस् एक दुई दिन।
आधार तपाईँले देखिहाल्नु भएको छैन बजारमा। आजभन्दा 4 वर्ष अगाडिसम्म नेता आउने बित्तिकै ओहो नेता आउने रे भनेर उसको कुरो सुन्न, गफ सुन्नलाई छेउमा आएर बस्थे, नेतालाई छेउमा छुन पाए हुन्थ्यो भन्ठान्थे, नमस्कार गर्थे। अहिले नेताले बोल्न थाले पछाडि उठेर हिँड्छन्, मिडियामा गए पछाडि कुकुर, चोर, फटा, डाका के के भनेर जुन जुन शब्द गाली गर्दाखेरि मनमा शान्ति आउँछ त्यो शब्द बोल्छन्। भने पछाडि यो अन्त्यको बाटो होइन। यो के हो? यसलाई उपलब्धि भन्नु पर्दैन। हिजो एकजना दुईजना हामी मिडियामा गराउँथ्यौँ होला गलत भनेर, अहिले तपाईँको मिडियाले फोटै नखिच्ने मान्छेले पनि देख्ने बित्तिकै गराउनु थाल्यो त।
हो।
अनि यो के हो? यो के यिनीहरूको ओह्रालो बाटो भन्ने कुरो त्यतिबाट बुझिँदैन। हिजो बा भन्थ्यो ओलीलाई, अहिले चोर भन्छन् त्यही ओलीलाई, देश चोर भनेर नारा लाउँदाखेरिको। हिजो ज्ञानेन्द्रका निम्ति देश चोर, वीरे चोर, देश चोर, ज्ञाने चोर, देश चोर भन्ने मान्छेहरू आज सेरे चोर, देश चोर, ओली चोर, देश चोर भन्न थाले। यो के परिवर्तन होइन? कसले फेरि त्यही हिजो शेरबहादुरलाई भोट हाल्नेले त्यही ओलीलाई भोट हाल्नेले। अनि यो भनेको यिनीहरूको गिर्दो क्रम हो। यिनीहरूले जनताले चाहे अनुसार गर्न थाल्यो भनेदेखि मैले भने नि, मैले अहिले भने जसरी काम सुरु गर्ने हो भने आजै विधेयक सदन बोलाएर आगामी सदनको तेस्रो बैठकमा शिक्षा विधेयक हामी पेश गर्नेछौँ भनेर सरकारले पेश गर्ने निर्णय गरियो र सदनलाई 2082 साल वैशाख 7 गतेलाई प्रतिनिधि सभा बानेश्वरमा बस्ने गरी बोलाइयो भनौँ भनेदेखि भोलि बिहान यहाँ शिक्षकहरू आन्दोलन गरेर बसेका मान्छे यहाँ हुन्छन्? के का लागि बस्ने उनीहरू? जे भन्न आएको त्यही पाए पछाडि के का लागि बस्ने यहाँ? सबै आफ्नो घर घर जाँदैनन्।
अब बोधराज सर, हामी अन्तिम अन्तिममा पनि छौँ। हिजो मात्रै दुर्गा प्रसाईको एउटा अभिव्यक्ति आयो, जस्तो कि मेरो सुरक्षा हुन्छ भने
अब छोडिदिनुहोस्। यसा दुर्गा प्रसाईंलाई सिद्ध्याउने नियत राखियो, जसका कारणले उनले आफ्नो ज्यान सुरक्षाका निम्ति सुरक्षित ठाउँमा बसेका छन् र उनको माग के छ, राज्यलाई असहयोग गर्ने होइन, राज्यलाई सहयोग गर्दाखेरि म पनि सुरक्षित हुनु पर्यो भन्ने मागसहितका उनको अभिव्यक्ति त्यहाँबाट आएको छ र उनले आफ्ना वकिलहरू र मानव अधिकार कर्मीहरूलाई ग्यारेन्टीका साथ भन्ने हो भनेदेखि 24 देखि 36 घन्टाभित्र म प्रहरीलाई सरेन्डर गरिदिन्छु, होइन भने यिनीहरूले मलाई गुन्जालो सकेजी गर्न सक्न लाग्दैछन्, जसमा राप्रपाको एउटा नेताले पनि साथ दिएको छ भनेर अभिव्यक्ति दिएका छन्।
अब के सरकारले सहयोग गर्ला?
सरकारले त कहाँ गर्छ? सरकारले त सिध्याउने गर्छ। सरकारलाई दबाब दिने गरी मान्छे उनले को मागे? ध्रुवलाल, स्वागत नेपाल, रमन श्रेष्ठ, हरि कटेलहरू के यिनीहरू दुई पाँचजना वकिलहरूको नाम ल्याएका छन्, 5जना जति मानवाधिकार कर्मी र उनको त्यहाँ आइसके पछाडिको सार्वजनिक हुँदाखेरि जनताले देख्ने गरी सार्वजनिक हुनु पर्यो। यो माग भनेको त राज्य कति चाहिँ निकृष्ट भएर गएछ, कति क्रूर हुन थालेछ सत्ता भन्ने कुराको यो प्रश्न हो त्यसले।
हस् बोधराज सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।